पछिल्लो 24 घण्टामा नेपालमा 2401 जनामा कोरोना संक्रमण पुष्टि, थप 34 जनाको मृत्यु भयो। बाढीले हेलम्बुमा धनजनको ठूलो क्षति, 23 जना अझै बेपत्ता। काठमाडौँ उपत्यकामा खुकुलो बनाएर निषेधाज्ञा थप्ने तयारी, सवारी चलाउने नचलाउने अलमलमा सरकार उभियो। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको परीक्षा सुरु। कांग्रेस सभापति शेरबहादुर देउवालाई निधिको चुनौती। कक्षा 12 को परीक्षा भदौमा हुने। यातायात र यर्पोट सम्बन्धी महत्वपूर्ण सूचना। निषेधाज्ञा उल्लङ्घन गर्ने 3441 सवारी साधन प्रहरी नियन्त्रणमा। महन्त ठाकुरले कृत्य गरेको उपेन्द्र पक्षको आरोप। खानेतेलको भाउ अहिलेसम्मकै धेरै, यसबारे पुरै जानकारी। बाढी र पहिरोमा परी एक सातामा 17 जनाको मृत्यु। रेखा थापाको आक्रोश। राप्रपा वयस्क र रिटायर्डहरूको सरकारको समूह मात्र हो। निषेधाज्ञा खुकुलो बन्दै पूर्व प्रधानमन्त्री झलनाथ खनालको स्वास्थ्यमा क्रमिक सुधार। भारी वर्षाको सम्भावना कायमै, सतर्क रहन आग्रह। मौसम सम्बन्धी सम्पूर्ण जानकारी। मेलम्ची बाढी पीडितका नाममा चन्दा उठाए 1 लाख जरिवाना र 2 वर्षसम्म कैद हुने। नागरिकता मधेसको मात्र समस्या होइन भन्दै शेखर कोइरालाको भनाई। विपद जोखिम न्यूनीकरणमा विशेष ध्यान दिन राष्ट्रपतिको आग्रह। निषेधाज्ञाको मोडालिटी परिवर्तन, पसल खोल्न टाइम कार्ड, सवारी साधनलाई अन्तिम नम्बर प्रणाली। आखिर के हो स्मार्ट लकडाउन? कहाँबाट गरियो नक्कल? विज्ञहरू यसबारेमा के भन्छन् त? यसबारे महत्त्वपूर्ण सूचना। विदेश जाने प्रयोजनका लागि तोकिएका प्रयोगशालाले मात्र परीक्षण गर्न अनुमति छ भन्दै स्वास्थ्य मन्त्रालयले भन्यो। मेरै नेतृत्वमा कांग्रेसलाई सबैभन्दा ठूलो पार्टी बनाउँछु भन्दै शेरबहादुर देउवाले भने। रमेश प्रसाईले प्रस्तुत गर्ने टेलिभिजन कार्यक्रम लालमोहर आउँदै, यसबारे सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसै गरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकबन्धु, पछिल्लो 24 घण्टामा थप 2401 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 7010 नमुनाको PCR परीक्षण गर्दा 1688 र 4686 जनाको एन्टिजेन परीक्षण गर्दा 713 जना गरी 2401 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 34 जनाको मृत्यु भएको छ भने 3660 जना निको समेत भएका छन्। नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,45,209 पुगेको छ। तीमध्ये 5,53,352 जना संक्रमण मुक्त भएका छन् भने हालसम्म 8,665 जनाको मृत्यु समेत भएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 57,618 रहेको छ, जसमध्ये 53,733 जना होम आइसोलेसनमा रहेका छन् भने 885 जना संस्थागत आइसोलेसनमा रहेका छन्। मन्त्रालयका अनुसार हाल 874 जनाको आइसियु र 258 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। नयाँ संक्रमित मध्ये 337 जना काठमाडौँ उपत्यकाका रहेका छन् भने यस्तै बागलुङमा 225 जना संक्रमित थपिएका छन्। मोरङमा 130 र सुनसरीमा 110 र झापामा 104 जनामा संक्रमण पुष्टि भएको हो। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, सरकारले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि अब स्मार्ट लकडाउन लगाउने निर्णय भएसँगै यसको चर्चा चुलिएको छ। कोरोना रोकथाम तथा नियन्त्रणमा प्रभावकारी रणनीति अवलम्बन गर्दै अर्थव्यवस्थालाई पनि चलायमान बनाउने नीति अनुसार सरकारले स्मार्ट लकडाउनको अवधारणा ल्याएको हो। बुधबार बसेको कोभिड-19 व्यवस्थापन निर्देशक समिति सीसीएमसी को बैठकले स्मार्ट लकडाउन गर्ने निर्णय गरेको थियो। संक्रमणको जोखिम रोक्ने नीति अवलम्बन गरेर अत्यावश्यक वस्तु उत्पादन तथा आपूर्ति व्यवस्था सहज गर्ने निर्णय बैठकले गरेको थियो। अबको साता जारी लकडाउन कायमै राख्दै त्यसपछिको अवस्था मूल्याङ्कन गर्ने र स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गराई केही क्षेत्रमा खुला गर्नुपर्ने निष्कर्ष बैठकले निकालेको थियो। महामारीबाट बच्न लकडाउन र निषेधाज्ञा पालना गरिसकेका जनताले अब लागू हुने स्मार्ट लकडाउनबारे अनभिज्ञता जाहेर गर्दै यसबारेमा चासो राख्न थालेका छन्। स्वास्थ्य सेवा विभागका महानिर्देशक दिपेन्द्र नारायण सिंहले जनस्वास्थ्यका मापदण्ड स्ट्रिक्टली लागू गरेर संक्रमण नसर्ने गरी जनजीवनलाई सामान्य बनाउँदै लैजाने मोडालिटी नै स्मार्ट लकडाउन भएको समेत बताएका छन्। स्मार्ट लकडाउनमा भिडभाड कम हुने गरी बजार खोल्ने, व्यापार व्यवसाय सञ्चालन गर्ने, कम संख्यामा सवारी साधन गुडाउने लगायतका रणनीति समेटिएको उनले बताएका छन्। मोडालिटीबारे थप छलफल भइरहेको समेत उनको भनाइरहेको छ। विशेषत कोरोना संक्रमण रोक्दै जनजीवनलाई बिस्तारै पूर्ववत रूपमा फर्काउन अपनाइने व्यवस्था स्मार्ट लकडाउनमा समावेश भएको समेत तर्क उनीहरूको रहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, पछिल्लो एक सातामा अविरल वर्षाका कारण आएको बाढी पहिरो र डुबानमा परी 17 जनाको मृत्यु भएको छ। सिन्धुपाल्चोकमा 3, डोटीमा 3 जना, सप्तरी, काभ्रे, गोर्खा, जुम्ला, अर्घाखाँची, पाल्पा, कास्की, कालीकोट, बाजुरा र प्युठानमा एक एक जनाको मृत्यु भएको हो। 30 जेठदेखि आजसम्म आएको बाढी पहिरोका कारण र डुबानमा परी 17 जना घाइते भएका छन् भने उनीहरूमध्ये सिन्धुपाल्चोकमा 5 जना, म्याग्दी र डोटीमा 3-3 जना, जुम्लामा 2 जना, कास्की, स्याङ्जा, चितवन र सल्यानमा एक एक जना रहेका छन्। घाइतेहरूलाई उपचारको लागि स्थानीय अस्पताल लगिएको छ। त्यसैगरी भेमाथाम चौरमा गएको पहिरोसँगै मेलम्ची नदीमा आएको बाढीले सिन्धुपाल्चोकका हेलम्बु गाउँपालिकाका 23 जना बेपत्ता भएका छन्। लेदो मिसिएको बाढीले मेलम्ची बजार तहसनहस भएको छ भने तर हेलम्बु क्षेत्रमा भएको क्षतिको विवरण आएको थिएन। हेलम्बु गाउँपालिकाले शनिबार सार्वजनिक गरेको विवरण अनुसार सेमेसिदाङ हिमालमुनि रहेको भेमाथाङ चौरमा गएको पहिरोसँगै बुधबार राति गएको बाढीले ठूलो धनजनको क्षति समेत भएको छ। बाढीमा परी 4 महिला र 19 पुरुष बेपत्ता भएका छन्। बाढीले 6वटा झोलुङ्गे पुल बगाएको छ भने 3वटा मोटरेबल पुल समेत बगाएको छ। तिम्बुमा रहेको मेलम्ची खोलाको पुल, दङतोम्बामा रहेको मोटरेबल पुल, चेकपुर र मेलम्ची ध्याङ जोड्ने नवनिर्मित पुल पनि बाढीले बगाएको छ। त्यसैगरी 112 घर परिवार पनि विस्थापित भएका छन् भने बजारका करिब 25 पसले बाढीले बगाएको छ भने अधिकांश घरमा क्षति समेत पुगेको बताइएको छ। विशेष गरी बाढीले हेलम्बुमा धनजनको ठूलो क्षति पुर्याएको छ भने 23 जना अझै बेपत्ता रहेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को अन्तिम परीक्षा भदौ महिनासम्ममा फरक मोडालिटीमा गर्ने भएको छ। तर कोरोना भाइरस संक्रमण नियन्त्रणमा आइनसकेका कारण अबको केही समय स्थितिको मूल्याङ्कन गरेर परीक्षाबारे निर्णय गरिने बोर्डले जनाएको छ। परीक्षा गत वर्षभन्दा फरक मोडालिटीमा गर्न बोर्डले गृहकार्य समेत थालेको छ भने बोर्डका अध्यक्ष प्राध्यापक चन्द्रमणि पौडेलले असारभर पर्ख हेरेकै अवस्थामा बोर्ड रहेको भन्दै त्यसपछि मात्र परीक्षाको तयारीका बारेमा छलफल थालिने जानकारी दिनुभएको छ। भदौसम्म परीक्षा हुने सम्भावना देखिएको र त्यो गत वर्षभन्दा फरक मोडालिटीमा हुने उहाँको भनाइरहेको छ। कक्षा 12 को विद्यालय तहको अन्तरिम परीक्षा भएकाले बिना परीक्षा विद्यार्थीको प्रमाणीकरण गर्न समस्या हुने भएकाले केही महिना पर्खेरै भए पनि पुरानै मोडेलबाट परीक्षा लिने बोर्डको तयारी रहेको छ। कक्षा 12 को अन्तिम परीक्षा सञ्चालनको सबै अधिकार बोर्डमा नै रहेको छ भने विद्यार्थीको उच्च शिक्षा अध्ययनका लागि बाटो समेत खुल्ने भएकाले कक्षा 12 मा परीक्षा लिनै पर्ने अवस्था रहेको समेत जनाइएको छ। विशेष गरी कक्षा 12 को परीक्षा भदौमा हुने बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले विपदका नाममा चन्दा संकलन, राहत सहयोग संकलन नगर्न आग्रह गरेको छ। सिन्धुपाल्चोकको हेलम्बु र मेलम्चीमा बाढी पहिरोको कारण ठूलो धनजनको क्षति भएपछि विभिन्न ठाउँमा राहत संकलनको कार्य भइरहेको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले एक प्रेस विज्ञप्ति जारी गर्दै विपदका नाममा चन्दा, राहत वा सहयोग संकलन गर्ने कार्य भइरहेको पाइएको भन्दै त्यसो नगर्न चेतावनी दिएको हो। अनुमति लिई वा नलिई विपदका नाममा चन्दा, राहत वा सहयोग संकलन गर्ने कार्य विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 24 को 1 ख अनुसार कसुर हुने भन्दै त्यस्तो कार्य नगर्न र गरिएको पाए जानकारी दिन पनि प्रशासनले आग्रह गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम खनालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, त्यस्तो कार्य गर्नेलाई कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था भएकाले यस्ता गलत क्रियाकलाप नगराउन नगर्न भय गरेको पाइए जानकारी वा सूचना नजिकै प्रहरी कार्यालयमा वा मोबाइल नम्बर 9841392883 मा जानकारी गराइदिन सर्वसाधारण सबैमाझ अनुरोध छ भन्दै बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, 16 वैशाखबाट काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञालाई नयाँ मोडालिटीबाट क्रमशः खुकुलो बनाउँदै लगिने भएको छ। तर अघिल्लो पटक जस्तो यसपटक एकैपटक सबै क्षेत्र खुला भने हुने छैन। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले निषेधाज्ञालाई खुकुलो बनाउने विषयमा छलफल भइरहेको तर मोडालिटीबारे टुङ्गो नलागेको बताएका छन्। निषेधाज्ञालाई क्रमशः खुकुलो बनाउने भन्ने छ। सबै क्षेत्र एकैपटक खुल्दैन। पसल व्यवसायलाई समय निर्धारण गरेर खुलाउने विषयमा छलफल हुँदैछ। सवारी साधनका विषयमा पनि छलफल चलिरहेको छ, तर मोडालिटीको टुङ्गो लागिसकेको छैन, काठमाडौँका प्रमुख जिल्ला अधिकारी पराजुलीले भनेका छन्। सो विषयमा छलफल गर्न सोमबार उपत्यकाका तिनै जिल्ला प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठक बस्ने पराजुलीले जानकारी दिनुभएको छ। तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले सरकारवाला निकायका प्रतिनिधिहरूसँग निषेधाज्ञालाई कसरी सहज रूपमा पालना हुने गरी कार्यान्वयन गर्ने र खुकुलो बनाउने भन्ने विषयमा आन्तरिक रूपमा नै छलफल गर्दै आइरहेका छन्। सो क्रममा किराना, खाद्यान्न, तरकारी तथा फलफुल पसल, हार्डवेयर पसल, कृषिजन्य बीउ बिजन तथा मलखादका पसल, पुस्तक तथा स्टेसनरी पसल लगायतका सञ्चालनका लागि फरक फरक समय निर्धारण गरी सञ्चालन गर्ने गरी छलफल समेत भइरहेको छ। त्यसैगरी सवारी साधन सम्बन्धी पनि छलफल भइरहेको छ। स्थानीय प्रशासनले थप केही प्रावधानलाई खुकुलो बनाउँदै उपत्यकामा एक साता निषेधाज्ञा थप्ने समेत तयारी गरेको छ। तर जोरबुजरका आधारमा सवारी चल्न भने दिने कि नदिने भन्ने टुङ्गो भइसकेको छैन। गत वर्ष लकडाउन खुकुलो पार्दै जाँदा प्रशासनले जोरबुजर प्रणालीमा सवारी साधन चल्न दिएको थियो। यद्यपि त्यसो गर्दा भिड हत्तै बढेको थियो। यसपालि चाहिँ सवारी साधनको अन्तिम नम्बरको आधारमा बार तोकेर निजी सवारी साधन चलाउन दिने कि भन्ने विषयमा छलफल भइरहेको छ भन्दै सीसीएमसीका एक पदाधिकारीले भनेका छन्। तर काठमाडौँ उपत्यकामा निषेधाज्ञाबारे थप निर्णय लिन 2 दिन बाँकी रहँदासम्म सीसीएमसीले यसबारेमा निर्णय गरेको छैन। विशेष गरी काठमाडौँ उपत्यकामा खुकुलो बनाएर निषेधाज्ञा थप्ने तयारी गरिएको छ भने सवारी चलाउने नचलाउने भने अलमलमा परेको छ। त्यसैगरी विभिन्न जिल्लामा लागू गरिएको निषेधाज्ञा कार्यान्वयनको सिलसिलामा पछिल्लो 24 घण्टामा निषेधाज्ञा उल्लङ्घन गर्ने 3441वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तीमध्ये 913वटा गाडी र 2528वटा मोटरसाइकल रहेका छन् भने नियन्त्रणमा लिएका सवारी साधनहरूलाई आवश्यक सोधपुछ पश्चात छोडिने गरिएको प्रहरीले जनाएको छ। साथै नयाँ भेरिएन्ट सहितको कोभिड-19 संक्रमणको रोकथाम तथा जोखिम न्यूनीकरणका लागि नेपाल प्रहरीद्वारा सञ्चालित तपाईँको मास्क खोइ कार्यक्रम अन्तर्गत पछिल्लो 24 घण्टामा 204 जनालाई निशुल्क मास्क वितरण समेत गरिएको छ। कार्यक्रम अन्तर्गत हालसम्म जम्मा 4,57,020 जनालाई निशुल्क मास्क वितरण समेत गरिएको बताइएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, आसन्न 14औं महाधिवेशनमा पनि सभापति उठ्ने तयारी थालेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई विमलेन्द्र निधिले चुनौती दिएका छन्। आफ्नो समूहका नेताहरूसँग छलफल थालेका देउवाले शनिबार दिउँसो प्रदेश 2 का नेताहरूलाई भेटेका थिए। देउवा निवास प्रणाली कण्ठमा भएको भेटमा उपसभापति निधि, आनन्द ढुङ्गाना, जङ्गीलाल रायल लगायतका नेताहरू सहभागी भएका थिए। शेरबहादुर देउवाले आफू सभापति उठ्ने भन्दै धेरैभन्दा धेरै महाधिवेशन प्रतिनिधि जुटाउन समेत आग्रह गरेका छन्। उपसभापति निधिले भने आफू पनि सभापतिमा उम्मेदवारी दिने चाहना राखेको बताएका छन्। आफूले यसअघि पनि भनेको स्मरण गराउँदै उनले भने, तपाई प्रधानमन्त्री बन्नुहोस्, म आफूले सहयोग गर्छु, सभापतिमा तपाईँको समर्थनमा म लड्छु भन्दै उनले भनेका छन्। लामो समयदेखि आफ्नो समूहमा रहेका निधिको प्रस्तावलाई सभापति शेरबहादुर देउवाले सहज रूपमा नलिएको एक नेताले बताएका छन्। उनका अनुसार शेरबहादुर देउवाले लड्ने भए लड्नुहोस्, त्यो तपाईँको अधिकार हो भन्ने प्रतिक्रिया दिएका थिए। निधिले भने आफू लामो समयदेखि टिममा रहेको र देउवाकै समर्थनमा सभापति लड्न चाहेको समेत बताएका थिए। उनले सभापति देउवालाई सभापतिमा चुनाव लड्ने तयारीबारे पुनर्विचार गर्न समेत आग्रह गरेको एक नेताले बताएका छन् भने देउवाले भने निधिलाई अर्को पटक सभापतिमा लड्न आग्रह गरेको उनको सचिवालय स्रोतले बताएको छ। कांग्रेसले शुक्रबार मात्र 14औं महाधिवेशनको संशोधित कार्यतालिकालाई अन्तिम रूप दिएको छ, जसअनुसार केन्द्रीय महाधिवेशन भदौ 16बाट 19 गतेसम्म हुने बताइएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, एक वर्षमा खाने तेलको मूल्य प्रति लिटर 120 रुपियाँसम्म महँगिएको छ। यस अवधिमा सबैभन्दा बढी सूर्यमुखी तेल, सनफ्लावर र भटमासको तेल, सोयाबिनको तेल महँगिएको छ। कच्चा तेलको लागि विदेशकै भर पर्नुपर्ने भएकाले अन्तर्राष्ट्रिय बजारमा मूल्य उच्च दरले वृद्धि भएकाले तेलको मूल्य समेत बढेको बताइएको छ। नेपाल खुद्रा व्यापार महासंघका अनुसार गत वर्ष वैशाख महिनामा सोयाबिनको तेल प्रति लिटर 160 रहेकामा अहिले 270 र सनफ्लावर तेलको 155बाट 265 रुपियाँ पुगेको छ। सनफ्लावर धारा तेल हेल्थ प्रति लिटर 190बाट 270 र तोरीको तेल 250बाट 320 रुपियाँ पुगेको छ। घिउ तेल उत्पादक उद्योगीहरू तेलको मूल्य नेपालभन्दा विश्व बजारमा अझै बढी दरले बढेको दावी गर्छन्। वनस्पति घिउ तेल उत्पादक संघका अध्यक्ष सन्दीप कुमार अग्रवालले तेलको मूल्य बढ्नुको मुख्य कारण तेल उत्पादनमा प्रयोग गरिने कच्चा पदार्थको उच्च वृद्धि नै भएको बताउनु भएको छ भने उहाँले अन्य कारणले पनि मूल्य बढेको र त्यसमा प्याकिङमा प्रयोग हुने सामान खाने तेलमा बढेको भन्सार महसुल, मूल्य अभिवृद्धि कर र पेट्रोलियम पदार्थको मूल्य वृद्धि लगायत रहेको समेत बताउनु भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले देशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। मनसुनी वायुको प्रभाव र देशको पश्चिमी भूभागमा नजिक मनसुनी न्यूनचापीय रेखाका कारण आज देशका अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अबको केही दिन मुलुकभर घामपानीको अवस्था कायम रहने अवस्था भएको छ। मौसमविदका अनुसार बिहानको समय धेरैजसो स्थानमा घाम लाग्छ। दिउँसो वा राति वर्षा हुने क्रम केही दिन रहने र पुरै मौसम सुधार हुने छैन। प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको केही स्थानमा भीषण वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वर्षाका कारण ती प्रदेशका पहाडी भूभागमा पहिरो तथा गेग्रान बहावको जोखिम रहेको, नदीनाला तथा खहरे खोलाहरूमा पनि पानीको सतह बढ्न सक्ने भएकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। आज बिहान देशभरको मौसम बदलिरही प्रदेश 1 र सुदूरपश्चिम प्रदेश लगायतका देशका पहाडी भूभागमा केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ भने दिउँसो देशभर मौसम बदलिरही अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, गण्डकी र लुम्बिनी प्रदेशका एक वा दुई स्थानमा भने भीषण वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसैगरी आज राति पनि देशभर नै मौसम बदलिरही अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको छ भने प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भीषण वर्षाको सम्भावना समेत रहेको बताइएको छ। त्यसैले सबैले सतर्कता भने अवश्य अपनाउनुहोला। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विदेश जाने व्यक्तिको कोभिड-19 संक्रमणको PCR परीक्षणका लागि थप प्रयोगशालाहरूलाई अनुमति नदिएको स्पष्ट पारेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले आज विज्ञप्ति जारी गर्दै विदेश जानेको प्रयोजनका लागि सबैको सरकारी प्रयोगशाला र न्यूनतम 100 शय्याका अस्पताल र ए वर्गका निजी प्रयोगशाला बाहेक अन्यलाई अनुमति नदिएको स्पष्ट पारेका छन्। केही सञ्चार माध्यममा अन्य प्रयोगशालाहरूलाई पनि विदेश जाने प्रयोजनका लागि PCR गर्नु अनुमति दिएको समाचार आएको भन्दै उनले मन्त्रालयको आधिकारिक जानकारी नलिई सर्वसाधारणलाई अप्ठ्यारो पर्ने खालका सूचना प्रकाशन नगर्न पनि अनुरोध गरेका छन्। विशेष गरी विदेश जाने प्रयोजनका लागि तोकिएका प्रयोगशालालाई मात्र परीक्षण गर्न अनुमति दिएको छ भन्दै स्वास्थ्य मन्त्रालयले भनेको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, राप्रपाको केन्द्रीय विशेष समितिमा महिला र युवाको प्रतिनिधित्व हुन नसकेको भन्दै अभिनेत्री रेखा थापाले असन्तुष्टि जनाएकी छिन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी केन्द्रीय सदस्य समेत रहेकी रेखा थापाले कुन चाहिँ राप्रपा नाम मात्रको पार्टी हो, कुन चाहिँ व्यवहारमा वयस्क र रिटायर्डहरूको सरकारवालाको समूह मात्र हो, कुन राप्रपा हामी सबैको हो भन्दै प्रश्न गरेकी छिन्। राप्रपाको नवगठित केन्द्रीय समितिबारे असन्तुष्टिका स्वर आइरहेका बेलामा थापाले यस्तो बताएकी हुन्। थापाले नेतृत्वप्रति प्रश्न गर्दै भनेकी छिन्, त्यो राप्रपा जो महिलालाई बहिष्करणको नमुना देखाउँछ, मजदुर, किसान, श्रमिक र युवासँग डराउँछ, विरासतको रूपमा राजनीतिलाई कोठे बनाउँछ, बहसमा उत्रिँदैन, सम्झौतावादी राजनीति गर्छ, अवैज्ञानिक रूपमा पार्टी सञ्चालन गर्छ, सुरक्षा भन्दा अरू सोच्दैन र सधैँ रक्षात्मक सोचले ग्रस्त हुन्छ। जनप्रिय मान्छे लत्याउने र आर्थिक हैसियतमा निर्णय गर्दछ। कुन चाहिँ राप्रपा वैकल्पिक शक्ति हो भन्ने र कुन चाहिँ राप्रपा मौलिक रूपमा सबैको पार्टी हो भन्दै उनले सोधेकी छिन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, पूर्व प्रधानमन्त्री झलनाथ खनालको स्वास्थ्यमा क्रमिक सुधार भइरहेको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाललाई आइरहेको ज्वरो कम हुँदै गइरहेको छ भने खनालका स्वकीय सचिव कृष्ण भट्टराईका अनुसार हाल ज्वरो नियन्त्रणमा आएको र स्वास्थ्यमा गम्भीर सुधार भइरहेको बताइएको छ। उनलाई चिकित्सकको उच्च निगरानीमा उपचार भइरहेको छ भने भट्टराईका अनुसार अपोलो अस्पतालमा निर्देशक खनालसँग बुझ्दा पूर्व प्रधानमन्त्री खनालको स्वास्थ्य अवस्था सुधारोन्मुख देखिएको छ। खनाललाई गत सोमबार काठमाडौँको थापाथली स्थित नर्विक अस्पतालमा भर्ना गरिएको उनलाई थप उपचारका लागि असार 2 गते दिल्ली लगेको थियो। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमाले बाहेकका 4 दल र एक स्वतन्त्र सांसद मिल्दा जुटीको बहुमतका आधारमा गण्डकी प्रदेशको मुख्यमन्त्री बनेका कृष्णचन्द्र नेपाली पोखरेल शुक्रबार प्रदेशसभामा भएको विश्वासको मतको परीक्षामा पास भएका छन्। शनिबार मुख्यमन्त्री बनेका उनले संविधानको अनुसार 30 दिनभित्र शपथ लिनुपर्ने थियो भने तर मुख्यमन्त्री भएको भोलिपल्टै सरकारको नीति तथा कार्यक्रम र 2 दिनपछि बजेट ल्याएका पोखरेलले सातौं दिनमा विश्वासको मत समेत लिएका छन्। यससँगै 2 महिना लामो रसाकसीबाट बनेको सरकार त जोगिएको छ भने तर मुख्यमन्त्री पोखरेलका सामुन्ने चुनौतीका चाङ रहेका छन्। प्रतिपक्षमा बसेर प्रश्न उठाउने ठाउँबाट सत्तामा पुगेको काङ्ग्रेस नेतृत्वको सरकारले अब तिनी प्रश्नको जवाब दिनुपर्नेछ। नागरिक स्तरबाट उठ्ने प्रश्न र आलोचना उनले सामना गर्नुपर्नेछ भने अघिल्लो सरकारको अब्जस पनि उसैले खोज्नुपर्नेछ। अघिल्लो सरकारले संरचना र कानुन कार्यक्रमको जग बसालेकाले केही सहज त पक्कै हुनेछ, तर त्यसलाई आफ्नोपन दिन र कमजोरी पत्ता लगाएर बसेको अनुभवी प्रतिपक्षी नेकपा एमालेका नयाँ सरकारका लागि सहजक छैन। मुख्यमन्त्री पोखरेलका लागि सबभन्दा चुनौती चाहिँ गठबन्धनमा अवरुद्ध भएका दलहरूको चित्त बुझाउनु हुनेछ। त्यसको सुरुवात मन्त्रालयमा बाँडफाँटबाटै सुरु हुने समेत बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, राष्ट्रपति विद्यादेवी भण्डारीले बाढी पहिरो र डुबानबाट प्रभावितको खोजी तथा उद्धार विपदमा गरिने राहत पुनर्स्थापना र पुनर्निर्माणका कामका साथै जोखिम न्यूनीकरणका लागि गरिनुपर्ने पूर्व तयारीको काममा सरकारले विशेष ध्यान पुर्याउनु पर्ने बताएकी छिन्। मनसुनको सुरुवातसँगै भएको वर्षाका कारण देशका विभिन्न भागमा बाढी र पहिरो डुबानबाट पुग्न गएको क्षति तथा नेपाल सरकारद्वारा भइरहेका विपद प्रतिकार्यबारे शुक्रबार साँझ गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सुरक्षा निकायका प्रमुखबाट जानकारी लिँदै राष्ट्रपति भण्डारीले उक्त कुरा बताएकी हुन्। विकासका लागि भौतिक संरचना निर्माण गर्दा भूकम्प, बाढी, पहिरो, चट्याङ र डढेलो जस्ता प्राकृतिक जोखिमलाई ध्यान दिनुपर्नेमा उनले जोड दिएकी थिइन्। यस सन्दर्भमा गृह मन्त्रालयलाई सम्बन्धित अन्य मन्त्रालय र निकायसँग समन्वय गरी कार्य गर्न पनि राष्ट्रपतिले सुझाव दिनुभएको छ। विपदको समयमा नागरिकको जीवधनका सुरक्षा गर्न तथा कठिनाइमा परेका नागरिकका लागि राहत एवं उद्धारका लागि कार्यक्रमलाई प्रभावकारी बनाउनु सरकारको पहिलो कर्तव्य रहेको पनि राष्ट्रपतिले उल्लेख गरेकी छिन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले नागरिकता मधेसको मात्र समस्या नभएको बताएका छन्, तर नागरिकतालाई लिएर भ्रम फैलाउने काम हुने गरेको उनले बताएका छन् भने शनिबार भर्चुअल माध्यमबाट आयोजना गरिएको मधेस मन्थन नेपाली काङ्ग्रेस र मधेस कार्यक्रममा नेता कोइरालाले नागरिकता सम्बन्धी विषयमा अनावश्यक शङ्का नगर्न आग्रह पनि गरेका छन्। 2062-63 सालपछि नेपालमा वितरण भएको नागरिकताको तथ्याङ्क सुनाउँदै उनले देशभर 26,000 17,000 नेपालीले नागरिकता पाएका छन् भने 13 लाख नागरिकता पहाड र हिमालमा बाँडिएको समेत बताइएको छ। उनले अघि भनेका छन्, जम्मा 12 लाख मधेस र तराईमा हो, यसमा पनि पहाडबाट मधेसमा झरेका छन्। बाँकी 1,17,000 चाहिँ 15 वर्ष नेपालमा बसेको नागरिकका सन्तानलाई जन्मसिद्धका आधारमा दिएको छ, तर 20 लाख त मधेसमा मात्रै बाँडिएको थियो भन्ने भ्रम फैलाइएको छ। तर सरकारले ल्याएको नागरिकता सम्बन्धी अध्यादेश कार्यान्वयनमा सर्वोच्च अदालतले रोक लगाउनु स्वाभाविक भएको समेत उनले बताएका छन्। नागरिकता जस्तो संवेदनशील विषयलाई अध्यादेशबाट ल्याउनुहुन्छ, सर्वोच्चले रोक्छ भन्ने थाहा हुँदाहुँदै ल्याइएको हो। मधेसका केही नेतालाई सरकारमा सहभागी गराउन ल्याइएको हो भन्दै उनले बताएका छन्। विशेष गरी नागरिकता मधेसको मात्र समस्या होइन भन्दै शेखर कोइरालाले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शक बन्धु, तपाईँहरूमा यर्पोट सम्बन्धी पनि केही जानकारी दिन चाहे। सरकार अहिले एयरपोर्टलाई खुलाउने मनस्थितिमा रहेको बताइएको छ। मुख्य गन्तव्यहरूमा सरकारले यर्पोट यानि कि उडान खुल्ने जानकारी समेत दिन थालेको छ। यसबारेमा तयारी समेत भइरहेको छ। नेपाल सरकारले सबै देशहरूमा एक वा दुईभन्दा बढी पनि उडान हुन सक्ने बताइसकेको छ। यसबारेमा तपाईँहरूलाई हामीले पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिएका थियौँ। नेपाल सरकारले यर्पोट सम्बन्धी थप केही जानकारी दिएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शक बन्धु, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अब आफ्नै नेतृत्वमा नेपाली काङ्ग्रेसलाई सबैभन्दा ठूलो पार्टी बनाउने बताएका छन्। भदौ 16 देखि 19 गतेसम्म पार्टीको महाधिवेशनको कार्यतालिका अनुमोदन गरेको भोलिपल्ट शनिबार सभापति देउवाले आफू निकट नेताहरूसँगको कुराकानीमा उक्त कुरा बताएका हुन्। देउवाको भनाइ तात्पर्य उनी पुनः सभापतिमा दोहोरिन चाहेका छन्, तर त्यही छलफल गर्न देउवाले आफू निकट केन्द्रीय सदस्यहरूलाई बोलाएर छलफल गरेका छन्। शेरबहादुर देउवाले शनिबार प्रदेश 1 का केन्द्रीय सदस्यहरूसँग बुढानीलकण्ठमा छलफल गर्दै आफू सभापतिमा दोहोरिने समेत बताएका छन्। विशेष गरी म मेरै नेतृत्वमा काङ्ग्रेसलाई सबैभन्दा ठूलो पार्टी बनाउँछु भन्दै शेरबहादुर देउवाले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, जनता समाजवादी पार्टी जसपाका उपेन्द्र यादव पक्षले महन्त ठाकुर पक्षबीच कार्यकारिणी समितिको निर्णयमा कृत्य गरेको आरोप समेत लगाएका छन्। 7 पुस 2077मा बसेको बैठकले कार्यकारिणी समितिको हेरफेरको अधिकार आफूलाई दिएको र त्यसअनुसार नयाँ कमिटी बनाइएको भन्दै अध्यक्ष महन्त ठाकुर 1 असारमा निर्वाचन आयोग गएका थिए। उनले कार्यकारिणी समितिको माइन्युटको कपी पेश गरेका छन्, जसमा ठाकुरलाई पहिले वरिताको अध्यक्षमा मान्ने, कार्यकारिणी समिति पुनर्गठन गर्ने अधिकार दिने उल्लेख समेत गरिएको छ। तर उपेन्द्र यादव पक्षले त्यसको खण्डन गरेको छ भने प्रचार विभाग प्रमुख डम्बर खतिवड़ाले शनिबार विज्ञप्ति जारी गर्दै 9 पुसमा बसेको बैठकले कार्यकारिणी समिति पुनर्गठनको अधिकार ठाकुरलाई नदिएको प्रश्न समेत पारेका छन्। विशेष गरी महन्त ठाकुरले कृत्य गरेको उपेन्द्र यादव पक्षको आरोप रहेको छ। दर्शकबन्धु, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।